हाम्रो दशौं नेपाली मेलालाई औपचारिक रूपमा रिबन काटेर उद्घाटन गर्नको लागि महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, त्यसै गरेर स्पेसल गेस्ट NRNA ICC कुल आचार्यज्यू लगायत पूर्व अध्यक्षज्यूहरू, नेपाली मेलाका कोअर्डिनेटर आदरणीय हितकाजी गुरुङज्यू र तमुदी युकेका अध्यक्षज्यू सबैजनाले संयुक्त रूपमा रिबन काटेर उद्घाटन गर्नुहुनेछ। म 1 2 3 भन्नेछु, उहाँले सुरु गर्ने हुनेछ। रेडी? सबैजनाले ताली बजाउन सुरु गर्नुहोस् है, दुईटा हात रेडी बनाउनुहोस्। 1 2 3, जय नेपाली मेला। ल, thank you, thank you. अब म पूर्व अध्यक्षज्यूहरू र स्पेसल गेस्टलाई स्टेजमा आफ्नो ठाउँमा गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली ताली, जय नेपाली मेला, कमन। उहाँले खुकुरीले अब केक काट्दै हुनुहुन्छ। धन्यवाद महामहिमज्यू, तमुदी युकेका अध्यक्ष र नेपाली मेलाका कोअर्डिनेटरज्यूलाई। उहाँले भर्खर केक काटेर दशौं नेपाली मेला युके शुभकामना भन्ने केक काटेर उहाँले शुभारम्भ गर्नुभएको छ। Thank you so much. अब म पूर्व अध्यक्षज्यूहरू र स्पेसल गेस्टलाई आफ्नो स्थानमा गएर बसिदिन म हार्दिक अनुरोध गर्दछु। महामहिमज्यू र अध्यक्षज्यूलाई स्टेजमै रहिरहन म हार्दिक अनुरोध गर्दछु। र म दशौं नेपाली मेलालाई आज यहाँसम्म ल्याउनलाई दिनरात मेहनत गर्नुहुने तमुदी युकेका भाइस प्रेसिडेन्ट, दशौं नेपाली मेलाका संयोजक आदरणीय हितकाजी गुरुङज्यूलाई स्वागत मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भाषा वेशभूषा कला संस्कृति जोगाउने यो हो नेपाली मेला।
नेपालीको दुःख सुख भरि बिसाउने ठाउँ यही हो राम्रो बेला।
संस्कृति।
यहाँहरू सम्पूर्णलाई नमस्कार। श्रीमान अध्यक्षज्यू, नेपाली मेला दशौं संस्करणका प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, NRNICC उपाध्यक्ष कुल आचार्यज्यू, विभिन्न देशको कूटनैतिक युगका प्रमुख तथा प्रतिनिधिज्यूहरू, गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष र प्रतिनिधिहरू, झाँकी र सांस्कृतिक कार्यक्रममा सहभागी कलाकारहरू, पत्रकारहरू लगायत सबै तह र तत्कका सबैलाई म कार्यक्रम संयोजकको तर्फबाट हार्दिक आभार र अभिनन्दन गर्न चाहन्छु। तमुदी युकेले सञ्चालन गर्दै आएको नेपाली मेला यो दशौं संस्करणमा आइपुग्दा म हर्ष विभोर भएको छु, किनभने नेपाली मेला स्वयं एउटा मिनी नेपाल हो। नेपाली भाषा, संवाद, कला र संस्कृतिलाई लगातार 10 वर्षसम्म प्रदर्शन गर्न सफल भएका छौँ, जसले गर्दा नेपाली संस्कार, संस्कृति र कलाको संरक्षण र सन्दर्भमा हुने अवसर प्राप्त भएको छ। विभिन्न देशका कूटनैतिक मित्र र बेलायतका स्थानीय मित्रहरू मार्फत हाम्रा संस्कार, संस्कृति र कला संरक्षण गरेर नेपालको पर्यटन उद्योगमा सहयोग पुर्याउन सकेको महसुस गरेको छु। वर्ष दिनमा एकपटक भेला भएर कला संस्कृतिको विस्तार गर्ने आपसी भ्रातृत्व सम्बन्ध मजबुत बनाएका छौँ। आफ्ना वेशभूषा, भाषा, साहित्यमा रमाउन पाएका छौँ। हाम्रा खानपिन, रहनसहन संसारलाई चिनाउन पाएका छौँ। लोपोन्मुख अवस्थामा रहेका हाम्रा चालचलनहरूमा प्रयोग गरिने पुरानो सभ्यताको लोक सामग्रीको प्रयोग गरेको र सम्वर्धन गरेको सकेका छौँ। यो नेपाल र नेपाली डायस्पोराको लागि महत्त्वपूर्ण उपलब्धि हो। यो हामी सबैको लागि गर्वको विषय हो। प्रवासको यो भूमिमा यसले महत्त्वपूर्ण अर्थ राख्दछ। यसले सिङ्गो नेपालको प्रतिनिधित्व गर्दछ, नेपालको वास्तविक चित्रण गर्दछ र म र मेरो एकल प्रयासबाट यो सम्भव थिएन। मेरो संस्थाको, तपाईँ हामी सबैको साझा प्रयासबाट यो सफल भएको हो। तमुदिं युके कार्यक्रम सञ्चालन गर्ने एउटा निमित्त पात्र संस्था हो। यसबाट हुने फाइदामा सिङ्गो नेपाली समुदायलाई लाभ हुन्छ। नेपाली मेलाको लागि दूतावासले प्रदान गरेको सल्लाह सुझावको म हार्दिक आभार व्यक्त गर्दछु। विशेष गरी एम्बेसडर क्लब स्थापना गरेर नेपाली मेलाको प्रभावकारिता थप उचाइ थपेको अनुभूति गरेको छु। त्यसै गरी एनआरएन युके क्लबले हामीलाई थप हौसला मिलेको छ। यसरी सबैले साथ र सहयोगले मात्र नेपाली मेला सफल हुनेछ भन्ने हाम्रो बुझाइ हो। अन्तमा कार्यक्रममा प्रमुख अतिथिको भूमिका निभाइदिनुहुने महामहिमज्यू लगायत सबै अतिथिहरू, कूटनैतिक नियोगबाट पाल्नुभएका अतिथिहरू लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै निर्णायक मण्डलका साथीहरू, आमा समूह, गायक कलाकार, बुद्धिजीवी, पत्रकार सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई हर सम्भव साथ सहयोग दिनुहुने आयोजक समितिको मेरा परम मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु र मेरो भनाइ यही अन्त गर्ने अनुमति चाहन्छु। जय नेपाली मेला, जय तमुदिं।